मलाई नराम्रो कमेन्ट लेख्ने तेरो हातमा, मलाई नराम्रो बोल्ने तेरो थुतु नानु, नाङ्गै भिडियो पोस्ट गर्ने तेरो अङ्गमा स्याउ स्याउ किरा परेस थुइया।
नाङ्गो साप्रा देखाएर आइमाईको बेइज्जत गर्ने थुक्क बतरा। तैँले तलबाट लाउने एउटा कट्टु पनि पाइन्थिस् बतरा। कति आइमाईको बदनाम गरिसे बतरा। टिकटक त दुनियाँले बनाउँछ, तँ जस्तो छाडा भएर त।
यस्तो भाइ जातिबिति राम्रो संस्कारमा हुर्किएको भनौँ भने मेरो बाउआमाले एउटा क पनि पढाइनन्। ठाउँ पनि उस्तै बिख ठाउँ थियो, जमाना पनि त्यस्तै थियो। खाँदा खाँदै जुठो थालमा खाइसकेर खाना खाएको थालमा क लेख्ने, पानीको गाग्रीसित धुलो माटो देखेपछि नि त्यसमा नि क लेख्ने, भाइको कखरा किताब चोरेर ग्वाला लगाएर कबाट गेसम्म त किताबमा डामेर फेरि त्यो किताबमा फेरि अक्षर नचिनेर पनि जस्ताको तस्तै फेरि कापीमा सारेर तर पनि अब पढाउनु लेखाउनु नसके पनि बाउआमाले सकिनन् त पनि त्यस्तो नराम्रो बाटानो छाडा छोडिदिनु भएन बाउआमाले। अलि दबाबमै हुर्किएको मान्छे हो, मलाई त्यही बहिनी लाग्यो खै मान्छे छाडापन भएको मलाई एउटो मन पर्दैन।
तपाईँलाई झल्को उहाँ हुनुहुँदो रहेछ भनेर उहाँहरूले चिन्नको लागि।
झल्को आँखैमा तडपी नहिँड बसको आँखैमा भन्छन् भनेर हो। नराम्रो कमेन्ट गर्नेलाई साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
हजुर।
मलाई नराम्रो कमेन्ट लेख्ने तेरो हातमा, मलाई नराम्रो बोल्ने तेरो थुतु नानु, नाङ्गै भिडियो पोस्ट गर्ने तेरो अङ्गमा स्याउ स्याउ किरा परेस थुइया, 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 स्याउ स्याउ किरा परेस थुइया। ए खाना चिउरा चुकिलो दहीसित, म बोल्दैन अर्काको पोइसित, पानी झर्यो बिरालो, जिन्दगी गर्ने खानी मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। मन्टोले ताल टिप्नु आयो तपाईँले त। त्यही टिकटक हेर्दै हेर्दै जाँदाखेरि एकजना आइमाईले छाडा भिडियो हालेको देखेँ, त्यसलाई त्यही बतरा भनेर गाली गरे। त्यहाँबाट त्यो भाइरल भयो, त्यतिखेरबाट भाइरल भएको भई भएको भई दाइरेल त हुँदै नहुने, उही भाइरल चाहिँ भएको दाइरेल पनि नहुने।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका गोगली भन्ने स्थानबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। तपाईँले फ्रेममा देख्नुभएको एकजना दिदी हुनुहुन्छ एमा महरा, त्यसै गरी छेउमा हुनुहुन्छ 1 करोडको चाउमिन खान्छु भन्ने चाउमिन दाईलाई आज हामी सँगै एउटै फ्रेममा राखेर कुराकानी गरेका छौँ। विशेष गरी यतातिर मेरो छेउमा बस्नुभएको एमा महरा, उहाँ आफूले घरायसी काम गर्दै गर्दा एउटा भिडियो सामग्री जसले चाहिँ अलिकति उच्छृङ्खल खालको अलिकति अङ्ग प्रदर्शन गरेका अलिकति छाडा प्रवृत्तिका टिकटकमा उहाँले रोस्ट गरेर एउटा भिडियो बनाउनु भयो, बतरा थुक्क बतरा भनेर चाहिँ यसो गर्न हुने थिएन भनेर उहाँले चाहिँ खबरदारी गर्ने एउटा भिडियो सामग्री उहाँले पोस्ट गरिसकेपछि सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बनेको थियो। र यति बेला हामीसँग दिदी हुनुहुन्छ जो चाहिँ टिकटकमा एउटा शब्द चाहिँ भाइरल भएको थियो, जसले छोटो कपडा लगाएर बनाएको एउटा भिडियोमा चाहिँ थुक्क बतरा यो भनेर चाहिँ उहाँले चाहिँ भनिसकेपछि अत्यन्तले मन पराइदिनु भएको थियो, हो दिदी भनेर रोस्ट पनि गर्नुभएको थियो धेरैजनाले। उहाँ हुनुहुन्छ दाङ जिल्लाबाट, उहाँलाई स्वागत गर्छु। स्वागत छ दिदी।
स्वागत छ सबैलाई, नमस्ते मेरो तर्फबाट, क्यामेराम्यानलाई, मलाई हेर्ने सबै इष्टमित्रलाई सबलाई मेरो तर्फबाट, म एमा मोहराको तर्फबाट दसौलीको बिन्ती नमस्कार। ए बा किनिदिउन भटभटे बिन्ती नमस्ते।
अब हजुरको त्यो शब्द धेरैले मन पराउनु भयो। उहाँ चाहिँ एउटा संस्कारमा हुर्किनु भएको दिदी हुनुहुँदो रहेछ, यस्ता अलिकति छाडा प्रवृत्तिका टिकटकहरूलाई यस्तो भनिदिनु भयो भनेर अत्यन्त भाइरल भएको थियो, सबैले राम्रो कमेन्ट पनि गर्नुभएको थियो। त्यो कसरी कहाँ दुख्यो र तपाईँलाई त्यो सिर्जना गर्नु?
अब यस्तो भाइ जातिबिति राम्रो संस्कारमा हुर्किएको भनौँ भने मेरो बाउआमाले एउटा क पनि पढाइनन्। ठाउँ पनि उस्तै बिख ठाउँ थियो, जमाना पनि त्यस्तै थियो। खाँदा खाँदै जुठो थालमा खाइसकेर खाना खाएको थालमा क लेख्ने, पानीको गाग्रीसित धुलो माटो देखेपछि नि त्यसमा नि क लेख्ने, भाइको कखरा किताब चोरेर ग्वाला लगाएर कबाट गेसम्म त किताबमा डामेर फेरि त्यो किताबमा फेरि अक्षर नचिनेर पनि जस्ताको तस्तै फेरि कापीमा सारेर जनतन आफ्नो नाम लेख्ने त भए। जति बित्ति राम्रो संस्कारमा हुर्किएको भनौँ भने अब बाबुआमाले पढ्ने लेख्ने एकदम ठुलो चाहना थियो। ठाउँ पनि बिखट, जमाना पनि त्यस्तै भएर पढ्न लेख्न पनि पाइनँ। जनतना आफ्नो जिद्दीले आफ्नो नामसाम लेख्ने त भएको छु, तर पनि अब पढाउनु लेखाउनु नसके पनि बाबुआमाले सकिनन् त पनि त्यस्तो नराम्रो बाटानो छाडा छोडिदिनु भएन बाबुआमाले। अलि दबाबमै हुर्किएको मान्छे हो, मलाई त्यही पनि लाग्यो खै मान्छे छाडापन भएको मलाई एउटो मन पर्दैन।
एकपटक फेरि गाली गर्नुहोस् त त्यो शब्द।
त्यो गाली गर्ने दिन त्यो एउटा ट्याम समय हुन्छ सर, त जतिखेर मन लाग्यो त्यतिखेर गाली गर्ने भने त मान्छेले बौलाएको भन्छन्।
होइन, हेरिराख्नु भएको दर्शकलाई फेरि तपाईँलाई झल्को उहाँ हुनुहुँदो रहेछ भनेर उहाँहरूले चिन्नको लागि।
झल्को आँखैमा तडपी नहिँड बसेको आँखैमा भन्छन् भनेर हो।
हजुर, त्यो थोरै
अब भन्दैन त्यत्तिकै त किन भन्ने, मान्छेले ढेड गर्न
नै।
नराम्रो कमेन्ट गर्नेहरूलाई गाली गर्नु।
नराम्रो कमेन्ट गर्नेलाई साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम, मलाई नराम्रो कमेन्ट लेख्ने तेरो हातमा, मलाई नराम्रो बोल्ने तेरो थुतु नानो, नाङ्गै भिडियो पोस्ट गर्ने तेरो अङ्गमा स्याउ स्याउ किरा परेस् थुइया।
हजुर, बतरा।
बतरा त अब भनिन, थुइया मात्रै भन्यो।
अब तपाईँले अघि पनि भन्नुभयो साह्रै म दुःख सङ्घर्ष गर्दै चाहिँ हुर्केँ भनेर भन्नुभयो। दुःख सङ्घर्ष गर्नुभयो, कुन कुन ठाउँमा जन्मिनु भएको थियो?
त्यो तापा जोलुके भन्छन्, पहिला काभ्रे पञ्चायत काभ्रे गाविस थियो, अहिले त सबै बङ्गाला चुली भएको छ।
हजुर हजुर हजुर
काभ्रे गाविस हो, तल तापा जोलुके भन्ने ठाउँमा बिखट ठाउँमा अहिले पनि तै छन्।
हजुर
बुवा आमा त बितिसक्नु भयो, दाइ भाइ उतै छन्।
हजुर।
एउटा दाइको होटल यति छ, खत्री होटल भन्ने यहाँ आस्न छ, ठुलो दाइको होटल, भाइ पनि यहीँ छ, दाइ र भाइको सँगसँगै छ घर यहाँ, तिन भाइ उतै हुन्छन् दाइ भाइ।
ए ए ए हजुर। ए ए हजुरको गीत सुनौँ त, एउटा गीत पनि गाउनुहुन्छ अरे हजुर।
गीत गाउने र काले भाइ
एउटा गाइदिनुहोस्।
तपाईँले सुरु गर्नुहुन्छ कि मैले?
तपाईँले सुरु गर्नुहोस्, अन्त मैले गर्छु।
हो, अब के भन्ने गीत हो नि होला। हे खाना चिउरा चुकिलो दहीसित, म बोल्दैन अर्काको पैसित, पानी झर्यो बिरालो, जिन्दगी गर्ने खानी मर्ने जानी हो, केलाई लिन्छौ पिरालो। मन्टोले ताल टिप्नु भएको तपाईँले त मादल बजा जस्तो मान्नुभयो के
उहाँ चाहिँ भाइरल हुनुहुन्छ, 1 करोडको चाउमिन खाए भनेर।
हो?
हजुर,
पेट त छैन त त्यत्रो चाउमिन खा जस्तो त।
अस्ति नै खाउँ, अस्ति नै खाएर सिधैसक्यो।
अस्ति खा अचाल खान छोड्नुभयो।
आज भोलि अलिक कमै खाछु।
यो रमाइलो कुराकानी तपाईँसँग अरू जीवनका कुरा पनि गरौँला, रमाइला तपाईँको दुःख छँदैछन् मान्छेका, सबैसँग दुःख पीडाहरू छन्, ती कुराहरू पनि गरौँला, अलिकति रमाइलो कुराकानी गरौँ। तपाईँले चाहिँ 1 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ?
मैले 1 करोड भेटाए त म छरपताल दुगुरेर म त तिर्न गइजान्छु। यो घर बनाउनु लाग्छु, पैसा नभएर यहाँ मरौँ कि बाँचौँ भन्ने भएको छ।
केले ल्याएर मलाई दिनुहुन्छ, किनकि म भेटा छैन क्या अहिलेसम्म।
तपाईँले त दिन्न, तपाईँले भेट्नु भएन, मैले भेटाएँ भने त गर्केर गइजान्छु म त तिर्न,
हो,
तिर्न जानुहुन्छ।
ऋण तिर्न।
टिकटक कति फलोवर छ हजुरको?
अब थाहै छैन हेर्नुहोस्,
टिकटक सधैँ बनाउनुहुन्छ?
सधैँ भन्नाले आजकल त बनाएन। यो हावा लाङतिर मलाई नफर्काउनुहोस् त, मुखमा हावा पसेर सुकेर चक्र हो कि पानी खान दिनुहोस्।
यहाँले आज भोलि बनाउनु हुन्न के र बर्खा लाग्न लागिसक्यो।
बर्खा लागेपछि त बनाउँछु, अचेल म बिजी पनि छु कि,
ए ए के गर्नुहुन्छ हजुर?
घर बनाउनु लाग्छु, लेबर गर्छु, आफ्नै घरको आफै लेबर, आफै ऊ के अरे ठेकदार, आफै लेबर
आफ्नै घर? ए ए ए
आफ्नो घर स्वयं बनाउने, कहीँ कहीँ लेखे हुन्छ के,
हो।
आफ्नो घर आफै बनाउने।
न कसले बनाइदिला त आफ्नो घर आफै नबनाएर, तपाईँको अरू कसैले आएर बनाइदिएर
त्यो त त्यही हो। मेरो
उहाँको त प्रचण्डले बनाइदियो,
हो?
हाम्रो त आएर बनाइदिया हुन्छ।
प्रचण्डले बनाइदिनु भयो भन्नुहुन्छ सधैँ।
मलाई नि त्यस्तो बनाइदियो भने त तपाईँ त धेरै हेमसम राम्रो भएर पो घर बनाइदिए, मलाई त भएको नि भत्काइदिला नि, मेरो त बनाइदिन्न नि कसैले नि।
होइन, बनाउँछन्।
त्यो त मान्छेले मन पराउनु पर्यो कि घर बनाइदिनलाई।
टिकटक जाने, टिकटक बनाउनु भयो, बनाइसकेपछि त्यो भाइरल भयो, अब टिकटक हजुरले के को लागि बनाउनुहुन्छ खास गरी?
मैले केहीको लागि पनि बनाएन, फर्निचरमा काम गर्थेँ।
हजुर हजुर
एक वर्ष पनि भएन मैले टिकटक आइडी खोलेको, जेठमा एक वर्ष हुन्छ बल्ल।
हजुर ए
फर्निचरमा काम गर्थेँ, त्यही झ्याल चौक पल्ला जोड्न गएको थियौँ यता पर बलामपुर, अरे बलामपुर रे बालापुर।
हजुर हजुर
त्यहाँ एकजना बहिनीले तपाईँले यो काम गरेको भिडियो टिकटक बनाउँदै पोस्ट गर्दै गर्नुहोस् दिदी, तपाईँ भाइरल हुनुहुन्छ भनिन्।
हजुर
मलाई कुनै भाइरल हुने सोख पनि छैन, मलाई भाइरल भएर मलाई कि मेरो दुःख मैसित हुने, मेरो दुःखको समाधान पनि हुन्न, मैले बनाउन्न भने। त्यहाँ पछि भदैले आइडी खोल्दै रहेछ, आइडी खोलिदिएर पनि यो दुइटा मेरो फोटो हाल्दै रहेछ टिकटकमा।
हजुर
त्यहाँबाट त्यही गर्दा गर्दै पहिला पहिला सरम लाग्थ्यो, आफ्नो भिडियो देखेर आफै हाँसो लाग्ने, आफै शर्म लाग्ने गर्थ्यो।
हजुर।
त्यही बनाउँदा बनाउँदा अलिअलि बानी पऱ्यो। त्यही खासै बनाउन थिएँ, हेर्थेँ अरूको। अनि एक दिन त्यही टिकटक हेर्दै हेर्दै जाँदाखेरि एकजना आइमाईले छाडा भिडियो हालेको देखेँ, त्यसलाई त्यही बतरा भनेर गाली गरे। त्यहाँबाट त्यो भाइरल भयो, त्यतिखेरबाट भाइरल भएको भई भएको भई दाइरेल त हुँदै नहुने, उही भाइरल चाहिँ भएको, दाइरेल पनि नहुने, दिदी रेल पनि नहुने, बहिनी रेल पनि नहुने, उही भाइरेल मात्रै हुने।
त्यो देखिसकेपछि तपाईँका आफन्तहरूले देख्नुभयो होला, भदैहरूले देख्नुभयो होला, तपाईँका भाइहरूले देख्नुभयो होला, तपाईँका रिलेटिभले देख्नुभयो होला, के भन्नुभयो? त्यो तपाईँले गाली गरेको सुनिसकेपछि के भन्नुभयो?
अब के खै के भने भनेर म त्यहाँ गइनँ। म त आफ्नो आफ्नो मान्छेको सामुन्ने न मैले टिकटक हेर्छु न तिनीहरूले भन्छन्।
नै हजुरलाई भन्यो होला नि भेटिसकेपछि, ओहो ठिक गर्नुभयो, यिनलाई गाली गर्नुपर्छ भन्नुभयो होला कतिले,
भन्नुभयो।
धेरैले भन्नुभयो।
बतरा भने के रहेछ खास?
बतरा भनेको हो यो सोधौँ न भनेको, बतरा भनेको के रहेछ?
जतिजना आउनुहुन्छ, मैले त भिडियोमा नि भनेको थिएँ त बतरा भनेको यो यो हो भनेर, अझै पनि अझै खोतल्न चाहनुहुन्छ।
हामीलाई थाहा छ, हेरिराख्नु भयो दर्शक धेरैले थाहा नहुन सक्छ, त्यही भएर बतरा
थाहा छ, थाहा छ, सबैलाई थाहा छ।
नै केही एक दुईजनालाई थाहा नहुन सक्छ।
कतातिरको गाली हो यो?
मलाई योभन्दा बोल्ने बाध्य नगर्नुहोस्, बतरा भनेको सबै थाहा छ। मैले टिकटकमै भनेको छु बतरा भनेको यो यो हो भनेर। मान्छेले सोध्न छाड्छन् कि भनेर झन् सिर्निन्छन् मान्छे त, झन् एकदमसित प्रश्न गरिरहेको हुन्छन्, उत्तर दिँदाखेरि त झन् जिरिङ गरिरहन्छन्, झन् सोधिरहन्छन्। त्यही भएर मलाई रिस उठ्छ।
बतरा भनेको यो भाषा हो, कतातिर प्रयोग गर्ने भाषा हो बतरा?
कतातिरको कुन भेगको मान्छेले प्रयोग गर्ने गाली?
अब आएपछि जतातिरकोले पूर्व पश्चिम उत्तर दक्षिण दायाँ बायाँ यता त्यता जताकोले गरे पनि हुन्छ, जानेपछि नजानेपछि
बतरा भनेको लाइनभन्दा बाहिर, इज्जतभन्दा, संस्कारभन्दा बाहिरको मान्छेलाई भन्छन्। यो सभ्य भाषामा भन्नुपर्दाखेरि होइन।
खै त अब हामीले त त्यही भन्थ्यौँ र अहिले हामीभन्दा उपरको मान्छेले भने सुने।
ए आज हामीले तपाईँ दुईवटालाई सँगै गराउनुको कारण उहाँले चाहिँ त्यो बतरा भन्ने दिदीसँग म पनि भेट्छु, म पनि टिकटकमा अहिले म पनि भाइरल छु दिदी,
तपाईँलाई त मैले घोरै देखिरहन्थेँ, के को सँगै हुने मन लाग्यो त।
अनि दिदीसँग म बसेर कुराकानी गर्छु भन्नुभएको थियो कि उहाँले।
नै अब उहाँ हेर्नुहुन्थ्यो नि, तर यहाँ चाहिँ क्यामेरामा त सँगै छैनन् नि।
ए क्यामेरामा सँगै हुने सोख थियो तपाईँको,
उहाँलाई के भन्नुहुन्छ अब तपाईँ?
यहाँलाई अब के भन्ने होला, दिदी त भन्ने होला।
नै तपाईँ पनि भाइरल हुनुहुन्छ, उहाँ पनि भाइरल हुनुहुन्छ।
त्यो तपाईँ पनि भाइरल म पनि भाइरल भन्नु न।
तपाईँ पनि भाइरल, म पनि भाइरल। अब चाहिँ
बरु भेलुले ल्याउनु भयो नि त सर, बरु भेलु बाजे ल्याउनु भयो नि थियो।
हजुर, भेलुबाजे त बिरामी हुनुहुन्छ।
के हो जान लाउनु भयो के हो कि पठाउनु लाउनु भएको तपाईँहरूले?
अब सुन्नुहोस्, अहिले धेरैले टिकटक बनाउनुहुन्छ। अहिले त साना साना बालबालिकादेखि वृद्धसम्मको साथी बनेको छ टिकटक। त्यसैमा धेरैजनाले देखासिकी गर्ने, धेरै राम्रा राम्रा कपडा लगाउनुपर्छ भन्ने, त्यसै
होइन, त्यो राम्रो कपडा भन्दा पनि मान्छेको देखासी भन्दा पनि सर यस्तो हो क्या, टिकटक बनाउनु पर्छ भने कि त जानेर बनाउने, जान्दिनँ भने बरु चुपचापसित हेर्ने। यस्तो टिकटक बनाउने कि त कमेडी गरेकोमा त्योमा राम्रो हुन्छ, कि भने एकदम कला भएर कला देखाउन राम्रो हुन्छ। कसै मान्छे मर्या होला, मर्याको खबर सुन्ने बित्तिकै अब साँच्ची हो होइन त्यो त्यसको पुरा जानकारी नपाइकन हार्दिक श्रद्धाञ्जली लेख्ने यस्ता मान्छेलाई मलाई मन पर्दैन। मैले भन्न पर्दाखेरि के जस्तै तादी माघे संक्रान्ति दिन निरा छन्त्यालको मृत्यु भयो, अनि त्यसपछि भीम पौडेल बाबुको मृत्यु भयो।
त्यस्ता त्यस्ता युवा युवतीहरू मरे, त्यस्तो मान्छेकोमा नक्कल गरेर भिडियो बनाएको नि त्यो पनि मन पर्दैन मलाई, त्यो पनि गलत हो।
हजुर,
तिनीहरूको घरमा के बितिरह होला? अब नक्कल गर्ने कमेडी गर्ने त हाँसी खुसी मजामा हो, त्यो कमेडी गर्ने नक्कल गर्ने। मर्याको मान्छेको नक्कल गरेर भिडियो बनाएर पोस्ट गर्ने, हाँसी हाँसी नाची नाची, यस्ता मान्छेले पनि यो मानवता भएको मनुष्य होइन, मनमा दया माया भएको मान्छे यस्तो गर्दैन। मानवता भएको मान्छे त यस्तो हुन्न, त्यो मान्छेको मनमा दानवता भएको मान्छे हो यस्तो गर्ने। उनीहरूको घरमा के बितिरा हुन्छ? त्यस्ता युवा युवती मर्याकोमा तिनीहरूको नक्कल गरेर तिनीहरूको एक्टिङमा टिकटक बनाउने भिडियो पोस्ट गर्ने, तिनीहरूको बाबुआमाको तिनीहरूको घर परिवारमा के बितिरा हुन्छ? सकिन्छ भने त्यस्तामा रोइदिन पर्छ। अरू रोयाको बेला रोइदिने, अरूको खुसीमा हाँस्ने रमाउने मान्छे त्यो मानवता भएको मान्छे हो। अरूको खुसीमा जलन हुने, अरूको दुःखमा हाँस्ने मान्छे त्यो मानवता भएको मान्छे होइन, त्यसको मनमा दानव भएको मान्छे हो त्यो।
त्यस्तो अर्काको दुःखमा चाहिँ आफू पनि दुखी भइदिने अथवा दुःख साथ दिने भन्ने तपाईँ।
आफू अरूको दुःखमा रोइदिने, अरूको खुसीमा खुसी हुने त्यो मान्छे हो क्या। अरूको दुःख देख्दाखेरि रमाउने, अरूको खुसी हुँदाखेरि जलन हुने त्यो मानिस होइन, त्यो दानवता भएको मान्छे हो। यस्ता मान्छेलाई नि मलाई मन पर्दैन। अब मलाई मन नपरेर त अब के हो, कसको के लाग्छ र हेर्नुहोस्।
हजुर,
सबै कुरा मान्छेको सोच विचार सबको राम्रो भइदिए हुन्थ्यो, राम्रो हुनपर्छ भन्ने हुन्छ कि मलाई। देख्दाखेरि त मेरो अनुहार पनि न मेरो फेस राम्रो छ हेर्नुहोस्, देख्दाखेरि झर्लक्क देख्दाखेरि मान्छेमाथि झ्वाप्प पर्ली भन्ने जस्तो छ मेरो अनुहार, रिसालु होली भन्छ, तर मेरो मनमा त्यस्तो छैन। म आफू जति दुःखमा भए पनि, आफूलाई जति दुःख पीडा भए पनि अरू दुःखमा भएको दुःखमा समस्यामा भएको मान्छेले आफूले सक्दो आपत्ति विपत्ति देख्ने हेर्ने मान्छे म कसैको कुभलो चितान्न मैले कहिले पनि। सबैको सोच विचार राम्रो भइदिए हुन्थ्यो भन्ने जस्तै लाग्छ मलाई।
ए
अनुहार देख्दाखेरि त मान्छेमाथि पर्ली भन्ने जस्तो छ मेरो,
छैन, राम्रै हुनुहुन्छ हेर्दाखेरि
रिसालो अनुहार छ कि हाँसेपछि मात्रै हो
होइन।
होइन होइन, त्यस्तो देखिनुहुन्न।
देखिन। हाँसेपछि त किन देख्नु ल, जब एक्लै हुन्छु, एक आफ्नो सुरमा आफ्नो मुडमा हुन्छु नि म, त्यस बेला मलाई फेरि फाल्टु मान्छेसित एकछिन उभिएर एकछिन बसेर ट्याम समय खराब गर्ने पनि मेरो ट्याम हुन्न कहिले पनि। म 24 घन्टा बिजीको बिजी हुन्छु। मान्छेसित सिधै अब आफूभन्दा उपरको मान्छेलाई नमस्ते गर्ने छ भने नमस्ते गर, कहाँ जान लाग्छ, अब फलाना ठाउँ जान्ला, अब फटाफट हिँड। मान्छेको त्यत्तिकै पनि उभिएर ट्याम भेस्ट गर्ने, ट्याम खराब गर्ने बानी हुन्छ नि, त्यो पनि मलाई मेरो बानी नभए कि ट्याम मिल्दैन कि त्यो पनि छैन मेरो चलन। त्यही भएर कतिले सोद्धा पनि घमण्डी भन्दा हुन्, कतिले सोद्धा हुन् अब कति अमनको मान्छे हो एकछिन समय ट्याम दिन नसक्ने भन्दा पनि म 24 घन्टा बिजी हुन्छु, सधैँभरि एक्लाको एक्लै हो। पहाडबाट आएको अहिले दाङ झरेको कति 5 वर्ष भयो, छोरीको बिहा हुँ पहाड हुँदाखेरि त भयो, अहिले छोरीको नाति यही फाउन 2 वर्ष पुग्यो, छोराले त बिहा गरेको छैन। मेरो नाकबाट सिगान पनि आइसक्यो चिसो भएर।
अनि दिदी, राजनीतितिर कतिको चासो छ हजुर?
राजनीतितिर चासो भन्दा पनि आफूले अब चासो पनि छैन सर, तर जानेको र चाहिएको कुरामा निष्पक्ष काम गर्ने, निष्पक्ष बोल्ने, पक्षपाती नगर्ने, आफ्नो र बिरानो नछुटाउने, जसको जे गल्ती छ त्यसैमा बोलिदिने।
हजुर,
राजनीतिको चासो पनि छैन। अब पहाड हुँदाखेरि नि एकुल्टे हुन्थे सधैँभरि, त यो काम गर्नुपर्छ तैँले भन्थे सबै गाउँ समाजको मान्छेले। मैले लुकेर चोरेर पनि नाम लेखाइदिन्थेँ कति नै चोटि कोही कोही काममा। मैले भ्यान्न, अब नभ्याउने मान्छेको त्यत्तिकै नाम नलेखाइदियो भन्थे, म कहिले पनि भ्यान्न थिएँ। तर गाउँ सभामा म जहाँ पनि पछाडि हटिनँ, जहाँ पनि सभामा म सहभागी हुन्थेँ।
मैले अहिले भन्न खोजेको पछिल्लो समय धेरै युवा जेनेरेसनहरू राजनीतिमा आउनु भएको छ। रवि लामिछाने, ज्ञानेन्द्र साई लगायतका धेरै जना आउनु भएको छ पछिल्लो समय। उहाँहरूलाई कसरी बुझ्नुहुन्छ? पहिलेका राजनीतिक दलले केही गर्न सकेनन्,
र रवि लामिछाने उहाँलाई एकदम मनपर्छ, उहाँले राम्रो काम गर्नुहुन्छ कि भन्ने विश्वास लाग्छ, आश छ।
आश छ रवि लामिछानेप्रति भरोसा चाहिँ छ।
हजुर, बालेन शाह, रवि लामिछानेमाथि अब
भनेपछि पुरानाले केही गर्न सक्दैनन् भन्ने
आजसम्म हेर्दै आइयो के र आजसम्म गर्दै आयो उनीहरूले, हेर्दै आइयो सर यहाँसम्म। अब नयाँले के गर्छन् हेरौँ।
ठिक छ। रमाइलो कुराकानी पनि गरिदिनु भयो, अन्य कुरा पनि गरिदिनु भयो। अनि भेनाले के भन्नुहुन्छ? तपाईँले टिकटक बनाउँदा तपाईँ चाहिँ रिसाउँछु भन्नुभयो, भेनासँग पनि रिसाउनु हुन्छ कि हुन्न?
अब त्यो त दुईजनाको कल परालको आ भन्छन् सर, सधैँभरि खुसी हुन्छ भन्न पनि सकिन्न, सधैँभरि रिसिन्छ भन्न पनि सकिन्न। श्रीमान बिमारी भएको कति 22-24 वर्ष भयो, कमाए कमाए आफ्नो ज्यान उनलाई आफै पाल्न ठिक्क छ।
ए के बिरामी?
अब के बिमारी हो, सधैँभरि दबाई खाइरहनु पर्छ के र।
ए ए ए
छोरी नजन्मिँदैबाट बिमारी भएको, छोरी छोरा दुई भाना भयो मेरो केटारी।
ए ए
छोराले त बिहा गरेको छैन, म इन्डिया बसेर पढ्थ्यो, पोहोरबाट नोकरी लागेको छ छोरा पनि, छोरीको बिहा भइसक्यो, पहिलो नाति छ 2 वर्षको।
हजुर ए ल ठिक छ दिदी, आफू व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो, थोरै कुराकानी पनि गऱ्यौँ।
अन्तिममा एउटा गीत।
एउटा गीत गाइदिनु
अब मैले त नयाँ भएको आन्न, त्यही पुरानो भएको हो।
पुरानो पुरानो।
मलाई छोडी नजाऊ है हेर, नजाऊ है हेर, झर्छ आँसु तिमीलाई नै सम्झेर, मदेखि टाढा हुँदाखेरि सानो पागल सरी हुन्छु म, तडपिएरै मर्छु म, हरेक पल तिमीलाई सम्झिरुँदाखेरि सानो।